मैले भनेको छु 2 वर्षभित्र काठमाडौँका बाटा पक्की गरिसकिन्छ, पिच भइसक्छन्। यत्रो वर्षदेखि नेपालीहरू सास फेर्न नहुने गरेको हिलो र धुलोमा बसे, अब 6 महिनापछि हिलो र धुलो अन्त्य हुन्छ। 2 वर्षभित्र एकदमै फरक काठमाडौँ, जिल्ला सडक भएको काठमाडौँ, त्यही बन्न नदिन आत्तिया छन् मान्छे। आत्तिएर के गर्ने? सरकार पनि ढल्दैन, बाटा पनि बनेर छोड्छन्, पानी पनि आएर छोड्छ, पिच पनि भएर छोड्छ। खाल्टा खाल्टा भन्छन्, अब खाल्टै नपर्ने गरी पिच बनाएपछि अर्को गीत रचना गर्न थाल्लान्, तर के गीत रचना गर्छन् हेरौँ।
के भन्छ मान्छेले?
अस्थिरता फिजाउने अनेक चर्चा चल्छ, अहिले एउटा चलिरहेको छ फेरि मन्त्री परिषद तुरन्त मन्त्रीहरू निकालिँदैछ भनेर। एकपल्ट मन्त्रीजीहरू यसो मुस्कुराइदिनुहोस् न, यस हल्लाका अहिले मन्त्री जाने, अब फेर्न खोज्यो, अब भताङ भुतुङ पार्न आँट्यो, अब हटाउन आँट्यो भनेर केही हुनेवाला छैन। मन्त्री राम्ररी काम गर्नुभएको छ मन्त्रीहरूले। यहाँ त अलिक चर्को घाम लाग्यो, भदौको महिना छ, के भएको यो सरकार यस्तो चर्को घाम भनेर चाहिँ बुर्को पानी पर्छ अलिकति असारमा, के भएको यो सरकार हिलाम्मे बनायो, पानी परेर खतम भयो। यस्ता कुराहरूको पछाडि लाग्ने आवश्यकता छैन। हामी राष्ट्र निर्माणको एउटा सङ्कल्पमा छौँ, एउटा महाअभियानमा छौँ। म साथीहरूलाई भन्न चाहन्छु, यो देश अब खालि वैदेशिक रोजगारीका पछाडि कुद्ने देश, हाम्रा युवाहरू असुरक्षित, अमर्यादित ढङ्गका ठगीमा परेर त्यसरी विदेश जानुपर्ने स्थिति त्यो कायम राखिरहन सकिँदैन। त्यसको उपाय जान नदिएर रोकेर हुँदैन। त्यसको उपाय यहाँ रोजगारीका अवसर र आकर्षक अवसरहरू सिर्जना गर्नुपर्छ। त्यसका निम्ति हामीले विकासका काम र विकासका नयाँ मोडेल अगाडि सार्नुपर्छ, ल्याउनुपर्छ। त्यो हामी गरिराखेका छौँ। अर्थमन्त्रीका विरुद्ध हमला छ, तर कुन मन्त्रीका विरुद्ध छैन र छन् त? सबै मन्त्रीहरूलाई चित्त बुझ्ने कुरो के छ भने एउटाको विरुद्ध मात्रै भएको भए आफ्नो विरुद्ध मात्रै भयो भनेर अलि पिर मान्नुहुन्थ्यो। यसो साथीतिर फर्क्यो उसमाथि पनि हमलै छ, अर्को साथीतिर फर्क्यो उसमाथि पनि हमलै छ भनेपछि साह्रै पिर गर्नु परेन। सबभन्दा बढी ममाथि हमला छ,
हजुर,
हुनै पर्यो। म अध्यक्ष हुँदा
होइन, आइरहेको छ होला त्यहाँ। फोन गरेन एकैछिन है, ल एकैछिन एकैछिन।
पार्टी मजबुत बहुमतमा पुग्यो, अलिकति त्यस्तो मान्छेलाई पिर पर्नै भयो, हमला गर्नै भए, यो ठुलो कुरो होइन। अब हामी एउटा राजनीतिक सङ्घर्षको लामो इतिहासबाट आयौँ, सङ्घर्ष सफल बनायौँ। संविधान सजिलोसँग जारी गरे होइन, यत्रो उपलब्धि स्वरूप संविधान आएको छ।
पुग्यो त्यहाँ?
संविधानले जनतालाई दुनियाँको कुनै पनि संविधानमा यति अधिकारहरू छैन जति यहाँ छ।
त्यो मान्छेलाई फोन गर, त्यो केटालाई फोन गर, फोन गर, फोन गर न, त्यो केटालाई फोन गर, पर्वत भन्ने।
33वटा धारामा मौलिक हक मात्रै लेखेको छ।
के भन्यो भन त, फोन देऊ त त्यसलाई, फोन देऊ त।
हुन त हाम्रो बानी के परेको छ भने कोही बोल्न थाल्नुभयो भने आन्दोलन घोषणा गर्ला कि गर्ला कि जस्तो हुन्छ।
त्यही छ त्यो मान्छे, त्यही हो।
ती कोही पनि बोल्न थाल्यो कि आन्दोलन घोषणै पो गर्छ कि ठोकिहाल्छ कि जस्तो गरेर हामीले ठुलो उपलब्धि लिएका छौँ। यो आदत हो हाम्रो, अलिकति चर्को चर्को आन्दोलनकारी क्रान्तिकारी कुरा गर्ने बानी परेको थियो। उहिले हामी सङ्घर्ष गर्दै आयो गर्दै आयो, त्यस कारण त्यो आदत बन्यो। अब त्यसै आदतमा धेरै कुद्नु पनि हुँदैन। हामी एउटा आन्दोलनको महान सफलतापछि यस ठाउँमा आएका छौँ, उपलब्धिहरू बनेका छन्, चुनाव सिद्ध्याएको छ,
भन न। कहाँ?
अब स्थिर र स्थायी सरकार बनेको छ।
ओहो,
सरकारले
ल ल।
एकदमै भिजनरी ढङ्गले कहाँ जाने, कसरी जाने, कुन बाटो हिँड्ने, कुन सन्दर्भमा के नीति,
सुरु।
यसमा सरकार कतै अन्यलमा छैन। हिजो गएको राति होइन, अघिल्लो राति 2 बज्दा बिहानको 2 बजेसम्म कुराकानी गरेर 2 बज्दा चीन र नेपालका बीचमा प्रोटोकल सम्बन्धी वार्ता सहमतिमा टुङ्गियो र नेपालले चाहिए जति बन्दरगाह, चाहिए जति बाटा, चाहिए जति नाका पाउने भएको छ। यो असाधारण खुसीको कुरा हो। हामी भर्खरै हामीले बिमस्टेक अत्यन्तै भव्यताका साथ त्रुटिरहित सम्पन्न गर्यौँ। नेपालको छिमेक सम्बन्धलाई भारतसँगको बिग्रिएको सम्बन्ध म यहाँहरूलाई सम्झाउन चाहन्छु। अघिल्लो पल्ट म प्रधानमन्त्री हुँदा 3 हप्तादेखि नाकाबन्दी लागेको थियो। नाकाबन्दीको बीचमा म प्रधानमन्त्री भएको थिएँ। ग्यास पाइँदैन थियो, डिजेल पाइँदैन थियो। म प्रधानमन्त्री भएर शपथ ग्रहण गरेर फर्किँदा कुनै बाटो खाली थिएन। मोटरसाइकलका लाइन क्यू बस्यो, कारका लाइन, गाडीहरूका लाइन, 2-3 किलोमिटरका ग्यासका सिलिन्डरका लाइन। म प्रधानमन्त्री हुँदा सिलिन्डरका लाइनहरूका बीचबाट सिंहदरबार बसेको थिएँ। ती मोटरसाइकलका लाइन, सिलिन्डरका लाइन, ती गाडीका लाइन, त्यो अभावको परिस्थिति केही समयभित्र टुङ्ग्याएर हामी अगाडि बढ्यौँ। म भारत गएँ, चीन गएँ, सम्बन्ध सकारात्मक दिशामा अगाडि बढ्यो। र फेरि अहिले म भारत पनि गएँ, भारतका प्रधानमन्त्री पनि आउनुभयो, म फेरि चाइना पनि गएँ। अब चीनका उच्च स्तरका नेताहरू पनि आउनुहोला। सम्बन्धहरू सुदृढ हुँदै गएका छन्। हाम्रो तराईमा डुबान, सिमानामा बाँध बाँधिने, हामी डुबानमा पर्ने, हाम्रा खेतहरू डुबानमा पर्ने, बस्तीहरू डुबानमा पर्ने। यस सम्बन्धमा आगामी वर्षदेखि डुबानमा नपर्ने गरी के गर्ने, त्यसको हामी काम गर्दैछौँ। आज 8 तारिक नदीको बाटोबाट स्टिमर चलाउने सम्बन्धमा सर्वे गर्न यो 17 तारिक भनेको अब 8 दिनपछि कोशी र गण्डकीबाट जहाज कसरी चलाउने त्यो अब 8 दिनपछिबाट हामी संयुक्त सर्वे गर्दैछौँ भारत र हामीहरू। पानी जहाज किन चाहियो भन्छन्, अनि के चाहियो त? रेल किन चाहियो भन्छन्, चाहिए के त? बिजुली किन चाहियो अनि चाहिएको के त? दाल भात तरकारी चाहियो भने हो त्यहीँबाट आउँछ दाल भात तरकारी, विकासबाट। विकास भएपछि आउँछ, उन्नति भएपछि आउँछ। अब हामी नचाहिने कुरामा खालि आयात गर्ने, उपभोग गर्ने। हामीसँग डिपार्टमेन्टल स्टोर छ, बाहिरी सामानहरू ल्याउने, हाम्रोमा रोजगारी डिपार्टमेन्टल स्टोरमा बाहिरबाट ल्याएका सामान बेच्नेमा अलिअलि पाइन्छ। अनि उत्पादन हामी उत्पादन गर्दैनौँ, हामी उपभोग गर्छौँ। यस स्थितिलाई बदल्नुपर्छ। हामीले उद्योगहरूको स्थापना गर्नुपर्छ, हामी उत्पादक हुनुपर्छ, आफूलाई चाहिएका आफूले उत्पादन गर्नुपर्छ, आफूले अनि गुणस्तरीय सामानहरू उत्पादन गरेर बाहिर निर्यात गर्नुपर्छ। अबको बाटो त्यो हो। त्यसकारण मैले भनेको छु, उत्पादनका क्षेत्रमा लगानी गर्नुहोस्, रोजगारी सिर्जना गर्ने क्षेत्रमा लगानी गर्नुहोस्, आत्मनिर्भरताका निम्ति देशलाई आत्मनिर्भर बनाउने त्यस दिशामा उपभोग्य वस्तुहरूको सामानहरूको उत्पादन गर्ने त्यसमा लगानी गर्नुहोस् र निर्यात गराउने कुरामा लगानी गर्नुहोस्। चारवटा क्षेत्र सबभन्दा बढी लगानी गर्नुपर्ने क्षेत्र हो हाम्रो व्यापार घाटालाई ठिक गर्नका लागि। हामीले कृषिको आधुनिकीकरण गर्नुपर्छ। कृषिमा आधारित साना उद्योगहरू, कृषिमा आधारित बजारहरू, यसका तरिकाहरू हामीले सिक्नु छ, यसको तरिका अगाडि बढाउनु छ। यसका लागि हामीले केही विशेष कामहरू गरेका छौँ, सुरु गरिसकेका छौँ। हामीले कृषिको आधुनिकीकरण सम्बन्ध अध्ययन गर्नका लागि भारत पठायौँ। भारत सिक्किम अर्ग्यानिक भइसकेका छ। सिँगै सिक्किमलाई भारतले 13 वर्ष लगाएर अर्ग्यानिक बनायो। हामी हाम्रो देशलाई अर्ग्यानिक बनाउन सक्छौँ। यसलाई अर्ग्यानिक बनाउन सजिलो छ, किनभने अर्को कतैबाट आएर केही मिसिने होइन। यहाँ अर्ग्यानिक सोझै बनाउन सकिन्छ, किनभने हाम्रो हिमाल, हाम्रा पहाड, हाम्रा झरना, नदी नाला सबैबाट हामी अर्ग्यानिक हुन्छौँ भनेपछि अर्ग्यानिक हुन सक्छौँ। युपी र बिहार अर्ग्यानिक हुन्छु भनेर हुँदैन। यदि हामी अर्ग्यानिक भएन भने यहाँबाट हामीले रासायनिक मल खेतमा हाल्यौँ भनेदेखि त त्यो पानी बगेर तिनीहरू कहाँ जान्छ, कहाँबाट हुन्छ अर्ग्यानिक? उनीहरूले अर्ग्यानिक बनाउन, युपी बिहारले अर्ग्यानिक बनाउँछु भनेर हामी नबनिकन हुँदै हुँदैन, त्यही पानी जान्छ। यहाँ विषादी छ भने त्यही विषादी जान्छ, कहाँबाट अर्ग्यानिक हुन्छ? त्यस कारण उनीहरूले अर्ग्यानिक हुनु छ भने हामी अर्ग्यानिक हुनुपर्छ। पहिले यस कुराको महत्त्व म हाम्रा छिमेकीहरूलाई बुझाइरहेको छु। यो छ अर्थ। र हामीले पर्यटन कसरी बढाउँछौँ? अलिकति अहिले केही नमिलेको होला, केही बढाइ चढाइ होला, करको सम्बन्धमा केही प्रश्नहरू उठेका छन्। त्यस सम्बन्धमा म धेरै अहिले गइरहन आवश्यक ठान्दिनँ, धेरै जान जरुरी पनि छैन। अर्को मान्छेहरूको एउटा प्रवृत्ति के भयो भने मुलुकी फौजदारी देवानी कार्यविधि संहिता पोहोर साल बन्यो, पोहोर साल लालमोहर लाग्यो, जारी भयो, कार्यान्वयन एक वर्षपछि गर्ने भनेर भन्यो। यति बेला मान्छेहरू त्यति यो गर्नु पर्यो भनेर भन्न रुचाउँदैन, ती सडकमा देखिन्छ, एकैचोटि सडकमा सुनिन्छ कुरा, यस्तो हुनु पर्यो नत्र भनेर पाखुरा सुर्किया देखिन्छ। पोहोर बनेको कानुन केही संशोधन गर्नु छ भने त भने पनि यो संशोधन गर्नु छ। मैले पार्लियामेन्टमा पनि भनेको छु, देशका लागि हो, जनताका लागि हो, हामीले संविधान कानुन बनाउने केही गर्नुपर्छ भनेदेखि त हामी गरिहाल्छौँ। भन्नुहोस्, बताउनुहोस् कहाँनिर के। अब जसलाई जे चाहियो त्यही त हुँदैन नि, साझा कानुन बनाउनु पर्यो, देशका लागि बनाउनु पर्यो। जिवै पछिले भने जस्तो हुँदैन। एउटाका अधिकारको प्रत्याभूति गर्दा अर्काको अधिकार खोसिने गरी पनि हुन सक्दैन। अर्काको अधिकारको वास्तै गर्नुपर्ने, थिचोमिचो गर्नुपर्ने, अरूलाई अपमान गर्न पाउने, बेइज्जती गर्न पाउने, जे पनि गर्न पाउने, अरूको हुर्मत लिन पाउने, अनावश्यक अनुचित खालका मागहरू राख्ने, यस्तो खालको नहुन सक्छ। तर हामी जायज मागहरू सुन्न तयार छौँ, संशोधन गर्न तयार छौँ, बनाउन तयार छौँ। त्यति बेला मैले नेतृत्व गरेको सरकार थिएन, तर पनि हामी स्वामित्व लिन्छौँ त्यस कुराको। हाम्रो पनि समर्थनमै बन्यो हो त्यो ऐन। अहिले आफैले बनेको ऐनको सम्बन्धमा बुर्क उफ्रिएर कतिवटा पार्टीले ठुला नेताहरूले वक्तव्य दिएर बनाए आफै, अहिले फेरि आफै उफ्रिएको छ। अचम्म लाग्छ, आफै बनाउने आफै फेरि जसले विरोध यसो विरोधको स्वर निकालो त्यो विरोधको स्वरलाई चाहिँ के के पाइयो भनेर झन्डा बनाएर ल ल हाम्रो चाहिँ एकदम समर्थन छ है, कडा समर्थन, पोहोरै बनाएको हुन्थ्यो त्यही अनुसार त्यो नगर्ने। खैर, हामी एउटा नयाँ सङ्कल्पका साथ अगाडि बढ्नुपर्नेछ। हामी गम्भीर चुनौतीको स्थितिमा छौँ। अनेक नाममा हाम्रो समाजलाई नैतिक पतनको दिशामा लाने, मूल्य मान्यता चरित्र ह्रास गराइदिने। हाम्रो देश त विविधतायुक्त छ, यहाँ एकता कमजोर बनाउने, राष्ट्रलाई एकजुट होइन विखण्डनतर्फ धकेल्ने, भावनात्मक विभाजनको खेती गर्ने, त्यस प्रकारका प्रयासहरू भइरहेका छन्। ती प्रयासहरू मूलतः पराजित भएका छन्। हिजो धेरै वितण्डै मचाउन खोजियो यस देशमा। हामीले एक प्रकारको द्वन्द्व व्यवस्थापन गर्यौँ, अर्को प्रकारको द्वन्द्व, एउटा साम्प्रदायिक द्वन्द्व, क्षेत्रीय द्वन्द्व, अनेक प्रकारका द्वन्द्वहरूको यहाँ प्रयास भयो, खेती भयो, त्यसलाई रोक्यौँ। विविधता छ, विविधताका बीचमा सबैलाई समान अधिकार, समान अवसर, उत्तिकै सुरक्षा र सम्मानको स्थिति हुनुपर्छ, सामाजिक न्याय र समानता हुनुपर्छ र विभेदको अन्त्य तत्काल गर्न सकिन्छ, गर्नुपर्छ। तर असमानताको अन्त्य समय लाग्छ। त्यो असमानता एकैछिनमा बनेको हुँदैन र असमानता हक अधिकारमा विभेदमा अन्त्य गर्न सकिन्छ, तर समानता एकैचोटि हुँदैन। त्यसो भएदेखि त गरिबीको समस्या हुने थिएन, एकैचोटि हामी सबैलाई उत्तिकै धनी बनाइदिइहाल्यौँ। आर्थिक विषमता छ, असमानता छ, हामी गरिबी निवारणको प्रयासमा छौँ अनि यसलाई समय लाग्छ, त्यो यथार्थ। यसका निम्ति यो असमानता हटाउन, गरिबी हटाउन, पछौटेपन हटाउन स्थानीय निकायहरू, स्थानीय तहका सरकारहरू सबभन्दा प्रभावकारी हुन्छ र समन्वयकारी बढी। तपाईँहरूका 77 जिल्लाका जिल्ला समन्वय समितिहरू, यिनले विकासका नायकका रूपमा, मार्गदर्शकका रूपमा, समन्वयकारी संस्थाका रूपमा र अगुवाका रूपमा विकास कसरी गर्ने अलिकति तपाईँहरूलाई अनुकूल छ। एक दैनन्दिन जस्तो गाउँपालिका वा नगरपालिका जसरी दैनन्दिन अरू काममा लागिराखेका हुन्छ, त्योभन्दा तपाईँहरूले समन्वयात्मक ढङ्गले विषयहरूको अलिकति गहिरो अध्ययन गर्ने, सानो गाउँपालिका, नगरपालिका, वडा अथवा यस्ताका सीमाभन्दा अलिकति फराकिलो जिल्ला स्तरका सीमाबाट सोच्न सक्ने, सोच्न मिल्ने, त्यस हैसियतमा तपाईँहरूले अध्ययन गर्न मिल्ने, जिल्लाको एकीकृत समस्याहरूलाई एकीकृत ढङ्गले बुझ्ने र समाधानका एकीकृत प्रयासहरू खोज्ने, एउटा खानेपानीको आयोजना विभिन्न गाउँपालिका वा नगरहरू मिलेर बनाउनु पर्ने हुनसक्छ। एउटा बाटो एउटा दुईटा अरू नगरपालिका गाउँपालिका मिलेर बनाउनु पर्ने हुनसक्छ।
यस्तोमा तपाईँहरूको भूमिका र विकासमा एकै सानो हाम्रो जमिन र यसलाई ठ्याक्कै शोभायमान पार्ने गहनाको रूपमा यो श्राद्ध गर्दाखेरि ब्राह्मणले एउटा कुशको पनि ब्राह्मण बनाएर राख्छ। खास बाहुन परतिर बसेको हुन्छ, दक्षिणा जति आफूले लिन्छ, कुशको बाहुन एउटा टपरीमा राखेको हुन्छ। यो चाहिँ टपरीमा राखेको कुशको बाहुन त्यहाँ बसेर हेरिरहन्छ जस्तो होइन। यसको काम छ, भएरै बनाएको हो। त्यसकारण यसलाई प्रभावहीन बनाउने होइन, प्रभावकारी नै बनाउनुपर्छ। यसको आफ्नै बनाउनुपर्छ। मलाई खुसी लाग्यो आज रामचन्द्र पौडेलजी पनि यहाँ हुनुहुन्छ। उहाँ पनि हाम्रो संविधान बनाउने बेलामा जिल्लाको कोही नामै सुन्न नसक्ने, जिल्ला भन्यो कि त फुर्क उफ्रिने, जिल्लै सुन्न नसक्ने, त्यस्तो बेलामा रामचन्द्र पौडेलजी पनि एकजना हो, जिल्ला चाहिन्छ भन्ने। मलाई खुसी लाग्यो, उहाँ पनि यहाँ हुनुहुन्छ। जिल्ला हुनुपर्छ, जिल्ला चाहिन्छ, जिल्लाको समन्वयकारी भए पनि अझ भन्ने हो भने अझ प्रभावकारी भूमिकाको अपेक्षा हाम्रो हो। तर परिस्थिति यति बिग्रिएको थियो कि त्यो जिल्ला भन्ने शब्द नेपाली डिक्सनरीबाटै हट्ला कि जस्तो थियो, हटाउनु पर्ला कि जस्तो। त्यस्तो बेलामा हामीले संविधान निर्माण गर्दा जिल्ला भन्ने शब्द पनि राख्यौँ र जिल्ला समन्वय समिति पनि राख्यौँ। समन्वय समिति राख्न त महाभारतको लडाइँ कतिको लड्या थिए कृष्ण अर्जुनहरूले थाहा छैन, देखिएन। हामीले निकै गाह्रै लड्नु पर्यो। तपाईँहरूका मागहरूको सम्बन्धमा म धेरै केही भन्न, हुन त अघि स्वागत भाषण गर्न आउनुभएको साथीले स्वागत भाषण मात्रै गर्नु भएन, यति वृत्तान्त सबै नै सुनाएरै। मैले पनि तपाईँहरूका माग के रहेछन्, कति रहेछन् भन्ने कुरो सबै थाहा पाइदिएँ। स्वागत भाषण भन्नुहोला भनेको कहिले स्वागत भन्नुहुन्छ त भनेर स्वागत कति बेला आइपुग्छ भन्दा भन्दै भन्दै अनि पछि अन्तिममा सम्झिनु भयो, सम्झिनु चाहिँ है, स्वागत भन्न बिर्सिनु भएन। कहिले कहिले स्वागत भाषण गर्नेले स्वागत भन्न चाहिँ बिर्सिन्छ कि आफ्नो कुरा भन्दा भन्दै भन्दा स्वागत भन्न चाहिँ बिर्सिया हुन्छ।
जाने भन्नु खोजेको त्यो पनि।
आज चाहिँ बिर्सिनु भएन साथीले। सबै कुरा त आएकै छ अघि नै पनि, फेरि पनि तपाईँहरूले अवश्य नै यो राष्ट्रिय भेला गर्नुभएको छ। अहिले मैले तपाईँहरूको विभिन्न मागहरूको सम्बन्धमा, तपाईँहरूका धारणाका सम्बन्धमा केही भनिहाल्ने भन्दा सैद्धान्तिक तवरमा मैले अहिले भने अरू बुँदागत रूपमा तपाईँहरूका निष्कर्षहरूलाई हेरेर हामी छलफल गर्छौँ। एउटा कुरा तपाईँहरूलाई बताउँ, हामी तपाईँहरूप्रति मैले अहिले कथा पनि भने, जिल्ला भन्दा जिल्ला भन्ने बित्तिकै सुन्नेलाई बारुलाले चिले जस्तो हुन्थ्यो, त्यस्तो बेलाबाट टिकाउने हामी तपाईँहरूपट्टि नेगेटिभ हुन सकौँला? जीविसप्रति नेगेटिभ हुने जीवी सस हो क्या जी सस, जी सस प्रति नेगेटिभ हुने प्रश्नै हुँदैन। जति स्थानीय निकायहरू बलिया हुन्छन्, हामीले यो तीन तहका सरकार भनेको किन? स्थानीय तहमै 753वटालाई सरकारै भनेर किन भनेको? स्थानीय निकायहरू जति बलिया हुन्छन्, जति सक्षम हुन्छन्, जति सफल हुन्छन्, जति स्वच्छ हुन्छन्, त्यति बलियो हुन्छ लोकतन्त्र। लोकतन्त्र बलियो हुने भनेको त्यहाँबाट हो। ती स्थानीय निकायहरूलाई समन्वय गर्ने तपाईहरूको भूमिका महत्त्वपूर्ण छ। महाभारतको युद्ध कृष्णले लडाए भनिन्छ। कृष्णले त रथ मात्रै हाँक्थे प्राय, घरिघरि यसो पर्या बेला हुन्थे बाहेक, पर्या बेला अलिअलि लडाउने भिडाउने त गर्थे, तर त्यसबाहेक रथ मात्रै हाँक्थे। तपाईँहरू त रथ मात्रै हाँक्ने होइन कि अनुगमन, यो कृष्णलाई त केही गर्ने अधिकार थिएन, खालि रथ मात्रै हाँक्ने अधिकार थियो। तपाईँहरू त अधिकार सहित हुनुहुन्छ, कृष्णको भन्दा बढी रथको अगाडि बसेर समन्वय पनि गर्ने, अनुगमन पनि गर्ने, धेरै कुराहरू तपाईँहरूको हातमा छ। त्यसकारण तपाईँहरूले अधिकारविहीन भयौँ भनेर धेरै ठान्नु पर्दैन। अर्को अधिकार, मुख्य रूपमा अधिकार सक्रियता क्षमताले स्थापित गर्छ। त्यो साथीहरूले यो कुरा चाहिँ सम्झ्यौँ है। अधिकार चाहिँ बढी सक्रियताले स्थापित गर्ने हो, अधिकार बढ्ता चाहिँ तपाईँको क्षमताले स्थापित गर्ने हो। तपाईँले नयाँ नयाँ कुरा दिन सक्नुभयो, आइडिया दिन सक्नुभयो भने अनि तपाईँलाई चाहिँ मान्छेले, तपाईँको प्रभावकारिता बढ्यो भने मान्छेले सोध्न पर्यो, बुझ्न पर्यो, खोज्न पर्यो, सबै गर्नु पर्यो। अब गएर सुनायो, मूर्तिलाई सुनाएको हो कि मान्छेलाई सुनाएको हो, आवा र चावा छ, यस्तो यस्तो पर्यो, कसो गरौँ भन्दा कसो गरौँ कसो गरौँ, जस्तो आयो त्यस्तै छ। अनि समय किन खर्च गर्छ मान्छे? त्यस कारण प्रभावकारिता, त्यसको विकासमा अलिकति जोड दिनुहोस्। अरू कुरामा सङ्घीय सरकारले गर्ने कामहरू, केन्द्र सरकारले गर्ने कामहरू, सङ्घीय मन्त्रालयले गर्ने कामहरू, यस कुरामा कमी रहँदैन। अलिअलि पुरानो संरचनाबाट नयाँमा आउँदा तपाईँहरूलाई लाग्छ यो माथि सचिवहरूमा चाहिँ नि यस्तो छ भनेर, अनि सचिव चाहिँ अहिले भर्खर टक्रक्क अन्तरिक्षबाट हामीले ल्याएको हो र। एकात्मक शासन, केन्द्रीकृत शासनमा नियुक्त भएर काम गरेर त्यसै गरी आदेश गर्दै त्यसै गरी आदेश मान्दै यहाँ आइपुगेका सचिवहरू टक्क परिवर्तन हुँदा तपाईँको जननिर्वाचित हुनुभयो, जिल्ला विकासमा पहिलोपल्ट आउनुभयो, तपाईँसँग अरू प्रकारका अनुभव होइन, यी नयाँ अनुभवहरूबाट तपाईँले सुरु गर्न पाउनुभएको छ। तर पहिलेदेखि काम गरेका मान्छेलाई त पुरानो अभ्यास छ नि त। पुरानो अभ्यास आउँदा तपाईँहरूले एउटा हिन्दीमा एउटा गीतको क्यारिकेचर गर्छ, भजन गाउने एउटालाई एउटा हिन्दी गीत गाउन लगाएको भजन जस्तै गाइदिन्छ। तपाईँहरूले सुन्नुभएको होला। त्यो भजन जस्तो किन गाउँछ भने उसले जिन्दगीभरि भजन गाएको अनि उही लयमा त्यो गीत गाउँछ। अलिअलि त्यस्तो भइहाल्छ, त्यो लय ट्रान्सफर गर्नु पर्यो नि। हामी पनि अहिले लय ट्रान्सफर गर्ने फेजमा छौँ, लय अलिकति ट्रान्सफर गर्नु पर्यो। यसमा कुनै दुराग्रह त्यस्तो केही पनि छैन र लय ट्रान्सफर गरेर हामी अगाडि जान्छौँ। यस प्रणालीलाई हामीले सफल पार्नुपर्छ। तपाईँहरूलाई बताउँ, असन्तुष्टि व्यक्त गर्न छोडिदिनुहोस्, काम गर्नुहोस्। समस्या पऱ्यो भने पासतिर भन्नुहोस्, सरक्क भने हुन्छ। कोही कहाँ छौँ होला, कोही कहाँ छौँ होला, तर हामी एउटै उद्देश्यमा छौँ, एउटै बाटोमा छौँ, एउटै गन्तव्यतर्फ एउटै यात्रामा छौँ। कोही अलिक एक ठाउँमा होला, कोही अलिक अर्को ठाउँमा होला।
तर हाम्रो गन्तव्य यही हो, एउटै छ, उही हो, बाटो उही हो, उद्देश्यहरू उनै हुन्। त्यसो भएपछि अनि सहमति र सल्लाहले भइहाल्छ। त्यसकारण तपाईँहरूका समस्याहरू निष्कर्षहरू निकालोस् राष्ट्रिय भेलाबाट। ती बहुतै उपयोगी सन्तुलित हो, मेरो शुभकामना छ। र म तपाईँहरूको यस कार्यक्रमको सफलताको लागि फेरि पनि शुभकामना भन्न चाहन्छु। र अब हाम्रा चाडै चाड छन्, कहिले आमाको मुख हेर्ने, कहिले बाउको मुख हेर्ने, कहिले कसको मुख हेर्ने। आज पनि केही चाड परे आउन सक्छ, छोडेर आउनुभएको होला। तपाईँहरूलाई शुभकामना छ चाडै चाडको देशमा। आज जे चाड परेको छ त्यसको पनि शुभकामना। छुट्टी चाहिँ नमाग्नुहोस् है, दिनै पछि चाड पर्छ, दिनै पछि छुट्टी भनेर हैरान भयो। छुट्टीकै देश हुन आँटिसक्यो। जे होस्, मलाई पनि आमन्त्रण गर्नुभयो, धन्यवाद छ यहाँहरूलाई। सबैमा धेरै धेरै शुभकामना।
धन्यवाद कैलाली जिल्ला समन्वय समितिलाई भ्रमण वर्षमा आमन्त्रण गर्नुभएको थियो। व्यस्तताको बावजुद नपुगे पनि यो भेलामा मार्फत कैलाली जिल्ला समन्वय समितिले सम्मान प्रकट गर्नुभएको छ, मायाको चिनो प्रदान गर्नुभएको छ। हामी आयोजकको तर्फबाट सिङ्गो कैलाली जिल्ला समन्वय समितिलाई हार्दिक धन्यवाद दिँदै सम्माननीय प्रधानमन्त्रीज्यू हामीबाट बाहिरिँदै हुनुहुन्छ। म सम्माननीय प्रधानमन्त्रीको सम्मान स्वरूप सबै साथीहरूलाई उठेर एकचोटि तालीले उहाँलाई विदाई गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।